नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। फेस टु फेसमा आज हामी मुलुकको आर्थिक सुशासनका बारेमा केन्द्रित रहेर छलफल गर्नेछौँ। खास गरी हरेक सरकार र राजनैतिक दलका नेताहरूको प्रतिबद्धता हुन्छ आर्थिक सुशासन र समृद्धि। तर महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदन हेर्ने हो भने बेरुजुको चाङ लाग्दै गएको छ, अर्थात् 11.75 खर्ब बेरुजु पुगिसकेको छ। यो भनेको मुलुकको कुल एक वर्षको चालु खर्च बराबरको रकम हो। बेरुजु बढ्दै जाँदा अर्थतन्त्रमा कस्तो असर पर्छ, बेरुजु फर्चोटमा सरकार किन उदासीन बनिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ महालेखा परीक्षक कार्यालयका पूर्व नायब महालेखा परीक्षक, अडिटिङ विषयमा विद्यावारिधि गर्नुभएका डाक्टर दामोदर पुडासैनी। उहाँ साहित्यकार पनि हुनुहुन्छ। उहाँको भर्खरै मात्र मेन स्ट्रिटमा कुदिरहेकी स्वास्नी मान्छे भन्ने पुस्तक पनि प्रकाशित भएको छ। तर आज हामी मूलत आर्थिक सुशासन र समृद्धिमा केन्द्रित रहेर छलफल गर्छौँ। सर नमस्कार, फेस टु फेसमा स्वागत।
नमस्कार, धेरै धेरै धन्यवाद फेस टु फेसमा कुरा गर्ने मौका दिनुभयो।
अब सुरुवात यहाँबाट गरौँ।
हजुर
महालेखा परीक्षकको जुन 61औं प्रतिवेदन छ त्यो हेर्दाखेरि करिब 11 खर्ब 83 अर्ब मुलुकको अहिलेको बेरुजु छ।
हजुर हजुर।
अब हामी जस्ता साधारण मानिसले बुझ्दाखेरि यो बेरुजु बढेको र घटेको अर्थ कसरी बुझ्ने, यो बढ्दा र घट्दा के हुन्छ?
यो एकदमै महत्त्वपूर्ण प्रश्न पनि हो र तपाईँले सुरुमै भन्नुभएको जस्तो अब बेरुजु हुनु भनेको व्यक्तिको लागि पनि, संस्थाको लागि पनि, राज्यको लागि पनि, सबैको लागि एकदमै अहितकर कुरा हो। पहिलो कुरो त बेरुजु भनेको के हो भन्ने कुरा पनि बुझ्न जरुरी छ। अब बेरुजु भन्ने बित्तिकै सामान्य अर्थमा रुजु नभएका कुरा, रुजु नभएको केमा भन्दा ऐनसित रुजु नभएको, कानुनसित रुजु नभएको, प्रणालीसित रुजु नभएको कुरा र अझ गहिरो अर्थमा बुझ्दाखेरि नियमअनुसार कानुन अनुसार गर्नुपर्ने काम नगरेको र नियमअनुसार कानुन अनुसार गर्न नपर्ने काम गरेको छ भने त्यसलाई लेखा परीक्षकले लेखा परीक्षण गरेर प्रतिवेदनमा औँल्याउने कामलाई बेरुजु भनिन्छ, हैन। अब यहाँले भन्नुभएको जस्तो नेपालको संवैधानिक प्रावधान अनुसार महालेखा परीक्षकको कार्यालयले हरेक वर्ष लेखा परीक्षण गर्ने र लेखा परीक्षण गरेपछि प्रतिवेदन राष्ट्रपतिज्यू मार्फत संसदमा प्रतिवेदन पेश गर्ने यो एउटा चलन छ, संवैधानिक प्रावधान पनि छ। र यहाँले भन्नुभएको जस्तो हरेक वर्ष बेरुजुको मात्रा बढी पनि राखेको छ। र मैले अघि भनेको परिभाषा अनुसार के त्यसबाट एउटा के सिनारियो देखियो भने
यसमा सरलाई मैले रोकिहालेँ। मान्छेले बेरुजु बढ्यो भनेपछि बुझ्ने के हो भने मुलुकमा अनियमितता बढ्यो, यो भ्रष्टाचार बढ्यो भनेर बुझ्छन्।
हो, पक्कै हो,
यो बेरुजु भनेको भ्रष्टाचार हो।
सबै बेरुजु भ्रष्टाचार होइन। भ्रष्टाचार भनेको र बेरुजु भनेको फरक कुरा हो। किनभने भ्रष्टाचार भनेको चाहिँ व्यक्तिगत लाभ लिनको लागि सार्वजनिक अथवा राष्ट्रिय सम्पत्तिको दुरुपयोग गर्ने काम भ्रष्टाचार हो। अब बेरुजु भनेको चाहिँ कहिले के हुन्छ भने नियमअनुसार गर्नुपर्ने काम गरेन, पुर्याउनु पर्ने सबै प्रमाण कागजातहरू नपुगिकन आमदानी गर्यो अथवा खर्च गर्यो, होइन, अथवा नियमअनुसार गर्नुपर्ने अथवा प्रणाली अनुसार गर्नुपर्ने काम नगरिकन आम्दानी अथवा खर्च गर्यो भने त्यो प्रमाण नपुगेको अथवा त्यसरी गरिएको काम पनि बेरुजु हुन्छ। तर एउटा कुरो यहाँले भन्नुभएको जस्तो त्यो एउटा भ्रष्टाचारको नियत बस पनि कहिलेकाहीँ काम गर्दाखेरि बेरुजु हुन्छ। त्यसो भएको हुनाले बेरुजु र भ्रष्टाचारलाई एउटै डालोमा राख्न चाहिँ मिल्दैन। तर बेरुजु बढ्नु भनेको भ्रष्टाचारको पनि एउटा पूर्व सङ्केत हुन सक्छ, यसरी बुझ्नुपर्छ।
अर्को कुरा, अब यो बेरुजुको एउटा महालेखाको प्रतिवेदनलाई सरसर्ती हेर्नु भने 2077-78 को तुलनामा 78-79मा 16%ले बढाएको छ र गएको वर्ष त 23%ले बेरुजुको वृद्धि भयो।
हजुर हजुर, बेरुजु
महालेखा परीक्षकको प्रतिवेदनलाई यसरी हेर्दा बढ्दै गएको बेरुजुले मुलुकमा आर्थिक अनुशासनहीनता र वित्तीय अराजकता चाहिँ बढ्दै गएको छ भन्ने सङ्केत दिएको छ, होइन?
त्यो त पक्कै हो। त्यो किन हो भनेदेखि मैले अघि नै भने नि, नियमअनुसार नगर्नुपर्ने काम गरियो अथवा गर्नुपर्ने काम जुन जुन गर्नुपर्ने थियो त्यो गरेन भने बेरुजु हुन्छ। अब लेखा परीक्षकले त के हो भनेदेखि एकातिर ऐन कानुन नियम र प्रावधानहरू राख्छ, अर्कोतिर गरेको कामहरू हेर्छ र त्यसरी हेर्दाखेरि उसले ऐन कानुन नियम अनुसार छलेर अथवा ऐन कानुन नियमको प्रावधान अनुसार परिपालना नगरेर उसले गरेको देख्ने बित्तिकै त्यसको फरकलाई उसले बेरुजु राख्ने हो। यसको अर्थ के हो भने जब हरेक वर्ष बेरुजु बढ्नु भनेको अर्थ त्यो सरकार पनि त्यसमा संवेदनशील छैन, आर्थिक सुनिश्चितता कायम गर्न, आर्थिक समृद्धि कायम गर्न, आर्थिक परिपाटीलाई चाहिँ राम्रो किसिमले परिपालना गर्न राज्य त्यसमा गम्भीर छैन भन्ने एउटा सङ्केत त्यो पनि हो। र हरेक वर्ष बेरुजु बढ्नु भनेको त्यसले एउटा देशमा आइरहेको आम्दानी र देशमा भइरहेको खर्चमा कतै न कतै एउटा धमिराको रूपमा काम चाहिँ गरिरहेको छ भन्ने बुझ्नुपर्ने हुन्छ।
अर्को कुरा, तपाईँ त त्यहीँ बसेर लामो समय काम गर्नुभयो, अडिटिङ विषयमा विद्यावारिधि गर्नुभयो।
हजुर,
अब कतिपयले महालेखा परीक्षकले जुन बेरुजु औँल्याउँछ त्यसमा पनि प्रश्न उठाइरहेका छन् के?
हो, एकदमै सही कुरा हो र यो आम जनमानसको मूल प्रश्न पनि हो। एउटा कुरा के हुन्छ भने नेपालको संविधानले एउटा छुट्टै संवैधानिक व्यवस्था भनेर महालेखा परीक्षकको संवैधानिक व्यवस्था गरेको छ र त्यो व्यवस्थामा के भनिएको छ भने महालेखा परीक्षकले नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेतलाई विचार गरी लेखा परीक्षण गर्नेछ र त्यसको प्रतिवेदन राष्ट्रपति समक्ष पेश हुन्छ र राष्ट्रपतिबाट संसदमा पेश हुन्छ भनिएको छ। र स्वतन्त्र संवैधानिक अङ्ग भनेर राख्नुको पनि एउटा उद्देश्य के हो भने लेखा परीक्षक भनेको जहिले पनि स्वतन्त्र हुनुपर्छ र स्वतन्त्र भनेको के हो भने ऊ आशबाट पनि मुक्त हुनुपर्छ, त्रासबाट पनि मुक्त हुनुपर्छ। आशबाट मुक्त भएन र त्रासबाट मुक्त भएन भने कोही पनि स्वतन्त्र हुन सक्दैन। अब यहाँले भन्नुभएको जस्तो आम जनमानसले अहिले पनि उठाइरहेको प्रश्न
कतिपय विज्ञहरूले नै, आर्थिक विज्ञहरूले नै भन्छन् महालेखा परीक्षकको कहीँ कतै त्रुटिका कारण यो बेरुजुको चाङ लागेको हो भनेर आलोचना गर्छन्। यो कति सही हो?
होइन, यसमा कुरा के छ भने धेरै हदसम्म सत्यता छ। सत्यता किन छ भनेदेखि धेरै बेरुजुहरू नटिप्नु पर्ने बेरुजुहरू पनि टिपिएको र आज बेरुजु लेख्यो त्यसको 10 दिनपछि फेरि सबै प्रमाण छ भनेर सम्परीक्षण भइरहेको त्यस्तो पनि देखिएको छ। र कतिपय बेरुजुहरू प्रमाण त्यहाँ छ तर के भने कतिपय बेमेल भएर अनेक कुरा भएर पनि बेरुजु आयो भन्ने उदाहरणहरू पनि बेला बेलामा आइरहेको छ।
त्यति मात्रै होइन, कतिपय ठाउँमा त सदरमुकाममा यहाँबाट गएका कर्मचारी बस्ने, अब पालिकातिरबाट फाइल लिएर आउनु पर्ने, त्यसले पनि
हो हो हो, त्यो कुराहरू पनि त्यसरी पनि आइरहेको छ। र त्यहाँ चाहिँ एउटा फिजिकल भेरिफिकेसन भनौँ न, भौतिक परीक्षण नगरिकन त्यहाँको वस्तुस्थिति नहेरिकन बेरुजु लेखियो भन्ने गुनासाहरू पनि पत्र पत्रिकामा पनि आइरहेको छ, आम जनगुनासो पनि आइरहेको छ। एउटा सत्य कुरा चाहिँ के हो भने बेरुजु लेख्ने लेखा परीक्षक जहिले पनि निष्ठावान हुन जरुरी छ। ऊ जहिले पनि स्वतन्त्र हुनुपर्छ र कुनै आशबाट पनि मुक्त हुनुपर्छ, त्रासबाट पनि मुक्त हुनुपर्छ। र विश्वकै उदाहरण हेर्दाखेरि पनि लेखा परीक्षकहरू पनि कतिपय ठाउँमा आफू आशबाट मुक्त नभएको, त्रासबाट मुक्त नभएको कारणले धेरै ठुलो बेरुजु भएको उदाहरणहरू छन्। यहाँले नै उठाउनु भएको जस्तो अमेरिकामा अहिले मैले एक हप्ता अगाडि हेरेको थिएँ, अमेरिकामा पनि अर्नेस्ट योङ भन्ने एउटा ठुलो लेखा परीक्षण संस्था छ। उसले के भनेदेखि 7 खरब डलर आम्दानी भनौँ न बढी आय भएको ठाउँमा 7 खरब 40 अरब डलर चाहिँ घाटा भएको देखाइदिएको कारणले लाखौँ त्यहाँका चाहिँ कामदारहरूले हात धुनु परेको, लाखौँ कर्मचारीले हात धुनु परेको, लाखौँ सेयर बजारमा घोटाला भएको, सेयर बजार सेयरवालाहरू डुबेको, यी कुराहरू आएको छ।
डुबेको।
र अब एउटा कुरा के हुन्छ भने लेखा परीक्षक स्वयं वस्तुनिष्ठ, चरित्र, अनुशासन मा रहेन भने त बेरुजु पक्कै राम्रो आउँदैन, त्यो निश्चित हो। र अर्को कुरा चाहिँ के पनि छ भनेदेखि लेखा परीक्षकले लेखेको बेरुजु अहिले एउटा प्रावधान के छ भने यो अन्तर्राष्ट्रिय नियम पनि छ। सुरुमा पनि लेखा परीक्षक त्यो निकायमा लेखा परीक्षण गर्न जाने बित्तिकै हामी यति दिन लेखा परीक्षण गर्छौँ, यो यो विषयमा लेखा परीक्षण गर्छौँ र यसरी हामी टुङ्ग्याउँछौँ र फेरि छलफल गरेर देखिएका बेहोराहरू प्रतिवेदनमा समावेश गर्ने बेहोराहरू हामी फेरि हजुरहरूलाई देखाएर अनि हामी प्रतिवेदनमा राख्छौँ भन्नुपर्छ। र त्यो घोषणा गरिसकेपछि अन्तिममा पनि फेरि बैठक बोलाएर हामीले यो यो बेरुजोहरू देख्यौँ र त्यो बेरुजोहरू तपाईँहरूको केही प्रमाण छ भने देखाउनुहोस्, गरेको काम छ भने देखाउनुहोस् भन्नुपर्छ भनिने पनि चलन छ। अब यहाँ दुवै कुरा के छ भने एउटा कुरो लेखा परीक्षकको पक्षमा ती प्रश्नहरू यहाँले अघि उठाउनु भएको जस्तो प्रश्नहरू छन्। अर्कोतिर चाहिँ के हो भने लेखा परीक्षण गराउने निकायहरू पनि जिम्मेवार छैनन्। एउटा कुरा के हुन्छ, मेरो कार्यकालमा एउटा काम गरेको हुन्छ, मेरो कार्यकाल सकिएको अथवा म सरुवा बढुवा भएपछि तपाईँको कार्यकाल सुरु हुन्छ, लेखा परीक्षण तपाईँले गराउनुहुन्छ, ए अर्काको बेलाको जेसुकै होस् किन त्यसको बारेमा मैले चाहिँ टाउको दुखाइने भन्ने एउटा त्यसरी पनि आउँछ।
चासो दिने।
अनि अर्को एउटा कुरा पनि के छ भनेदेखि नि धेरै कुरो राजनीतिक मिचाइको आधारले पनि ए लेखा परीक्षणले लेखा परीक्षक गर्दै गर्छ, मैले गर्ने काम गर्दै गर्छु, त्यो बेरुजुको हुँदै गर्छ, त्यसको मतलब छैन भन्ने पनि एउटा मानसिकता त्यसरी त्यो कारणले पनि एउटा के भने बेरुजु लेखा परीक्षण गर्ने गराउने र यो अझ गहिरिएर जाने हो भने त यो सार्वजनिक लेखा समितिसम्म पनि जान्छ। र यसले के रह्यो भनेदेखि सम्बन्धित निकायलाई पनि बेरुजुप्रति त्यति धेरै चासो छैन।
हो, पछिल्लो समय त जुन बेरुजु फर्चोट रोकिएको छ, जुन सार्वजनिक लेखा समिति र महालेखा परीक्षक बीचको विवादका कारणले गर्दा रोकिराखेका छ।
हो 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 रोकिराखेको छ। र यो भनेको चाहिँ शङ्करजी सबैभन्दा गम्भीर र सबैभन्दा निकृष्ट काम पनि हो। यो शब्द प्रयोग गर्नु हुँदैन थियो होला, तर कुरा के हो भने हामी आर्थिक समृद्धिको कुरा गर्छौँ, आर्थिक सुनिश्चितता, सुनियोजितता, आर्थिक समृद्धि, एउटा सुशासनको कुरा गर्छौँ। तर के हो भनेदेखि बेरुजु पहिलो कुरो बेरुजु जे हुनुपर्ने त्यही बेरुजु हुनुपर्छ। दोस्रो कुरो भएका बेरुजुहरूलाई समयमै फर्च्याइएन भने त्यो बेरुजुको कुनै त्यसको भोलि लामो समयको अन्तरालमा त्यो आर्थिक अनियमिततामै टुङ्गिन्छ, त्यसमा फेरि सच्याउने मौका पनि हुँदैन। त्यो हिसाबले जस्तो महालेखा परीक्षाको कारणले बेरुजु नै फर्चोट गर्न रोकिदिने, सार्वजनिक लेखा समितिको आफ्नै किसिमको भर्सन हुने र मन्त्रालयले तलका निकायहरूको
भनेको संविधान त हेर्ने हो भने बेरुजु औल्याउने र त्यसको फर्चोट गर्ने जिम्मेवारी त महालेखा परीक्षकको कार्यालयकै हो नि, होइन?
संविधानले त्यही नै भनिराखेको छ। र एउटा के छ भने संविधानले, नेपालको संविधानले के भन्छ भने लेखा देशको सबै भनौँ न आम्दानी खर्चको लेखा परीक्षण गर्ने र त्यसको प्रतिवेदन, मैले अघि भने नि पाँचवटा कुरालाई ध्यानमा राखेर नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेत विचार गरेर त्यसको प्रतिवेदन पेश गर्ने भन्छ। अब एउटा कुरा के छ भने सम्परीक्षण गर्ने कुराको अहिले यहाँले प्रश्न उठाउनुभयो। यो सम्परीक्षण र लेखा परीक्षण आफैमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि विवादित विषय हो। र एउटा कुरा के हुन्छ भने अब अहिलेसम्मको नेपालको चलनमा चाहिँ महालेखा परीक्षकको कार्यालयले नै लेखा परीक्षण गर्ने, सम्बन्धित निकायले प्रमाणहरू, आवश्यक प्रमाणहरू पेश गर्ने, महालेखा परीक्षकको कार्यालयले नै फेरि त्यसका प्रमाण छानबिन गरेर सम्परीक्षण गर्ने, बेरुजु फर्चोट गर्ने गराउने यो काम गरिआएको थियो।
पेश गर्ने
र यो बिचमा चाहिँ अलिकति विवादका कुराहरू भए। तर मेरो व्यक्तिगत धारणा र एउटा अन्तर्राष्ट्रिय मान्यताको पनि कुरा गर्ने हो भने म चाहिँ के भन्छु भनेदेखि जुन निकायले लेखा परीक्षण गर्छ उसैलाई बेरुजु फर्चोट गर्न दिनु हुँदैन, किनभनेदेखि त्यसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा आउँछ। मैले बेरुजु निकालिसकेपछि मैले किन त्यो फर्चोट गर्ने भन्ने एउटा युगोको कुरा पनि हुन्छ होला। अर्को कुरा के भनेदेखि त्यसरी एउटै व्यक्तिलाई बेरुजु पनि निकाल्ने जिम्मेवारी, फर्चोट पनि गर्ने जिम्मेवारी भनेर दिँदाखेरि एउटा के हुन्छ भने उसको धेरै कुराहरू त्यहाँ अघि भनियो नि, मानवीय त्रुटिका कुराहरू, मानवीय संवेदनशीलताका कुराहरू त्यहाँ गाँसिएर आउँछ। र एउटा के भने स्वतन्त्रताको कुरा र चेक अफ ब्यालेन्स भनौँ न, त्यो ब्यालेन्सको कुरा भनौँ न, त्यो कुरा गर्नको लागि जस्तो मैले बेरुजु निकालेँ तपाईँले फर्चोट गरे, फर्चोट त आखिर निकाय फरक हुनुपर्छ।
भनेको निकाय फरक फरक हुनुपर्छ।
र त्यो पनि एउटा के भने मैले मेरो यो विद्यावारिधिको थेसिसमा पनि त्यो कुरा लेखेको छु। एउटा के भने अडिट कोर्ट भनेर छुट्टै राखिदिनुपर्छ के। त्यो भयो भनेदेखि अहिले त के छ भने महालेखा परीक्षकले बेरुजु निकाल्ने जस्तो निकाले पनि हुन्छ, त्यसको केही भएन। र महालेखा परीक्षकको कार्यालयले नै फर्चोट गर्ने, जसरी फर्चोट गर्दै पनि हुन्छ नगरे पनि हुन्छ भन्ने एउटै निकायलाई त्यो सर्वाधिकार सुम्पिँदाखेरि कहिलेकाहीँ के हुन्छ भने बेरुजु त्यसै बचिरहने, बेरुजु
बचिरहने त मैले अहिले प्रतिवेदन हेर्दै थिएँ, 2020 देखि महालेखा परीक्षकको कार्यालयले वार्षिक प्रतिवेदन लेखाउन थाले रहेछ।
हो हो
कतिपय बेरुजु त यो 2020 देखि अर्थात् 60 वर्षसम्म पनि बेरुजु फर्चोट नभएको अवस्था रहेछ।
हो छन्, एकदमै छन्। जस्तो चन्द्रबहादुर थापा भन्ने पहिलो महालेखा परीक्षक हुनुहुन्थ्यो, उहाँले 2020 सालमा आफ्नो प्रतिवेदन बुझाउनु भयो त्यतिखेर श्री 5 महाराज धिराज सरकारलाई। र यहाँले भन्नुभएको जस्तो त्यो बेलादेखिका बेरुजोहरू अहिले पनि छन्। यति मुरी धान असुल हुनुपर्ने, यति चामल असुल हुनुपर्ने, यति जिन्सी हुनुपर्ने भन्ने कुराहरू अहिले पनि छन्। र यहाँले भन्नुभएको जस्तो एउटा कुरा चाहिँ के हो भने नि, त्यही अघि कानुनको अभाव हामी कहाँ होइन। अहिले पनि के छ भने वित्तीय आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन भन्ने 2076 मा बनेको ऐन हामीसित छ।
उत्तरदायित्व ऐन।
त्यो ऐनले के भन्छ भनेदेखि एक आर्थिक वर्षको बेरुजु अर्को आर्थिक वर्षसम्ममा सम्पूर्ण रूपमा त्यसलाई साफ गरिसक्नुपर्छ, बेरुजु रहन दिनु हुँदैन भन्ने त्यो स्पष्ट कानुनी व्यवस्था छ। र कसैले बेरुजु फर्चोट गरेन भने कति जरिवाना गर्ने, बेरुजु गर्यो भने कति जरिवाना, त्यो सबै कुरा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले गरेको छ। तर कार्यान्वयन कसैले यहाँ गर्दैन। र म एउटा उदाहरण के दिन्छु भने जापान जस्तो देश, त्यति विकसित देशमा उनीहरूले एक आर्थिक वर्षको बेरुजु अर्को आर्थिक वर्षको पहिलो चौमासिकभित्र शून्यमा ल्याएन भने त्यो कर्मचारीलाई त्यहाँ बस्न दिँदैन, उसलाई हदैसम्मको कारवाही गर्छ र शून्यमा अनिवार्य रूपमा ल्याउनै पर्छ।
यहाँ त महालेखाले गत वर्षको लेखा परीक्षण सुरु गरिसक्यो, त्यस अघिका कतियौँ वर्षको लेखा परीक्षण त्यसको बेरुजु फर्चोट हुन सकेकै छैन
हो हो छैन। त्यो बेरुजु फर्चेट नहुनेमा सबै निकायको जिम्मेवारी छ जस्तो मलाई लाग्छ। एउटा कुरो यहाँले भन्नुभएको जस्तो महालेखा परीक्षकको कार्यालय आफ्नै पनि बेरुजुको आँकडा सही छ कि छैन भन्ने एउटा प्रश्न छ। जति बेरुजु देखाइएको छ त्यसको सुरुदेखि जस्तो 20 सालदेखि अहिलेसम्मको क्यारिओभरदेखि त्यसका अभिलेखहरू दुरुस्त र सही र जुनसुकै बेला पारदर्शी ढङ्गले देखाउनु पर्ने कुरा महालेखा परीक्षकको दायित्व हो। त्यसमा पनि केही कमजोरी छ जस्तो मलाई लाग्छ। अर्को कुरा के हो भनेदेखि नेपाल सरकारले का हरेक निकायलाई अहिले नै भनौँ न सरकारको माथिल्लो निकायबाट तपाईँको बेरुजु 3 महिना 6 महिनाभित्र अनिवार्य रूपमा सफा गर्नुपर्छ र त्यो कुरामा महालेखा परीक्षकको कार्यालयले पनि सफा गरिदिनुपर्छ र सार्वजनिक लेखा समितिले पनि अरू काम छोडेर पनि देशको बेरुजु चाहिँ सफा गर्नुपर्छ भन्ने त्यो किसिमको एउटा सोच, त्यो किसिमको दृढ प्रतिज्ञा हुने हो भने बेरुजु फर्चोट गर्न गाह्रो कुरा होइन एकदमै।
भनेको इन्ट्रेस्टको कुरा भयो।
र अर्को कुरा के छ भने नि यहाँ बल मिच्याइ गर्ने पनि कुरा छ के। सबभन्दा ठुलो कुरा बल मिच्याइ के हो भनेदेखि अब को कुन शक्तिबाट चाहिँ त्यहाँ स्थापित भएको छ, शक्तिबाट स्थापित छ भने उसले शक्तिमा मात्रै हेर्छ, त्यहाँको काम कारबाहीलाई हेर्दैन। भनेको एउटा बेरुजु बढ्दै जानुको एउटा कारण राजनीतिक दबाब, राजनीतिक प्रभावको कुरा पनि एउटा हो। अर्को कुरो एउटा चाहिँ पर्याप्त ज्ञान नभएर पनि त्यो कर्मचारीहरूलाई एउटा समय सन्दर्भ अनुसार पर्याप्त ज्ञान नभएर पनि बेरुजु भइरहेको छ। कतिपय कुरोहरू हाम्रा सम्झौताहरू, हाम्रा जुन दुई देशीय सम्झौता भयो र हाम्रो यीभित्रको पनि एउटा एक पक्ष र अर्को बिचमा भएका सम्झौताहरूका शर्तहरू स्पष्ट नगर्ने, भोलि गएर त्यो शर्तलाई दुई अर्थ लाग्ने किसिमले व्याख्या गरिदिने, त्यो कारणले पनि बेरुजु बढिरहेको छ। र अर्को कुरा के छ भनेदेखि यहाँले भन्नुभएको जस्तो 12 खरब बेरुजु छ, यसले चाहिँ एउटा राज्यको ठुलो बजेट पनि धान्न सक्छ भन्ने होइन, त्यसरी बुझ्छन् हो भन्ने पनि बुझ्छन्।
मान्छेले त यसरी बुझेका छन् 12 खर्ब भ्रष्टाचार गरेका छन् भनेर पनि बुझ्छन्।
तर त्यो पनि फेरि त्यसमा पनि सत्यता छैन। सत्यता किन छैन भने 12 खरब नै बेरुजु भोलि पैसा नै असुल भएर ठ्याक्कै राज्य कोषमा आउने पनि होइन। किनभने
अद्यावधि गर्नुपर्ने 6 खर्ब 69 अर्ब, कारवाही गरेर टुङ्गो लगाउनु पर्ने 5 खर्ब 13 अर्ब।
हो हो त्यो हो
यो मध्ये चाहिँ कति चाहिँ आउने हुन्छ त्यस प्रक्रियामा?
होइन, यस्तो हुन्छ। त्यो बेरुजु वर्गीकरणमा जस्तो लगती र सैद्धान्तिक भन्ने बेरुजु मुख्य किसिमले विभाजन गरिएको हुन्छ। अनि त्यसभित्र गएर पनि के भने असुल गर्नुपर्ने भनेर भन्ने एउटा छुट्टै त्यसभित्र कोलम हुन्छ, वर्गीकरण हुन्छ। र त्यो असुल गर्नुपर्ने बेरुजु चाहिँ असुल गर्नुपर्नेकोमा धेरै नजिकसम्म रहन्छ। तर एउटा कुरा चाहिँ के हुनसक्छ भने नि, जस्तो कुनै लेखा परीक्षकले लेख्यो तपाईँले काम गर्नुभएको यो घर निर्माणको निर्माण सम्पन्न पेश नभएको हुनाले निर्माण सम्पन्न पेश नभएको कारणले त्यो पैसा असुल गर्ने भनेर लेखिदियो। अब घर त उसले बनाइसकेको छ,
एउटा प्रतिवेदन हेर्दै थिएँ, एउटा कुनै पालिकाले एम्बुलेन्स किने रहेछ दुईवटा, त्यो एम्बुलेन्स किनेको रसिद चाहिँ बिल चाहिँ आइपुगेको रहेनछ, त्यहाँ प्रतिवेदनमा चाहिँ बेरोजु औँल्याइयो, प्रतिवेदन त्यो प्रमाण चाहिँ पेश गर्नु, त्यो प्रमाण पेश गरेपछि त त्यो फेरि रकम फिर्ता गर्नुपर्ने अवस्था हुँदैन।
हो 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 भन्ने कुरो भयो, गयो, परेन, हुँदैन भनेपछि अब त्यो त के भने प्रक्रिया मात्रै पुर्याउने हो नि त। र अर्को कुरा चाहिँ फेरि के छ भने नि, हामी कहाँको बेरुजु वर्गीकरण नै वैज्ञानिक छैन। तपाईँलाई त्यही बेरुजु असुल गर्नुपर्ने जस्तो लाग्छ, मलाई त्यही बेरुजु होइन कागजहरू पुर्याइदियो भने त भइहाल्छ नि भनेर भन्ने कुरा लाग्छ। तर यस्तो कुरा चाहिँ असुल हुनुपर्छ। जस्तो मानिलिउँ तपाईँलाई यहाँबाट पोखरा जाँदाखेरि तपाईँको नियमअनुसार 5000 रुपियाँ दैनिक भत्ता पाउनुहुन्थ्यो, त्यो स्पष्ट नियममा लेखेको छ। तपाईँले 5500 रुपियाँको दरले लिनुभयो भनेको त हरेक दिन 500को दरले त बढी लिनुभयो नि, त्यसमा कुनै प्रमाण पेश गरेर त काम गर्दैन, त्यो त असुल नै गर्ने हो। 500 चाहिँ नियम पनि उल्लङ्घन भयो, तोकिएको भन्दा बढी पनि लियो, त्यो त स्पष्ट छ।
त्यहाँ त नियमै उल्लङ्घन भयो।
तर कतिपय कुरा चाहिँ के हुन्छ भने एउटा व्यक्ति र अर्को व्यक्ति बिचमा नि व्याख्या गर्दाखेरि फरक छ। र सबभन्दा ठुलो कुरा के भने बेरुजु एउटा वैज्ञानिक आधारमा त्यसको बेरुजु हुनुपर्छ। 2 + 2 4 नै भयो भने त्यो बेरुजुको पनि मान्यता रहन्छ। अब यहाँ के कस्तो भयो भने त्यसमा व्याख्या हरेक पटक फरक ढङ्गले गर्ने, हरेक व्यक्ति हरेक संस्थाले फरक ढङ्गले गरिदिने र त्यो आजको व्याख्या र भोलिको व्याख्या फरक हुने बित्तिकै त त्यो बेरुजु पनि तरङ्ग मात्रै आइरहने भयो क्या।
अर्को कुरा अब यो बेरुजुको विषयमा चाहिँ खास गरी सङ्घ, प्रदेश र स्थानीय तह तीन तहको सरकार बनिसकेपछि स्थानीय तहमा चाहिँ अलि धेरै बढी बेरुजु भएको जस्तो महालेखाको प्रतिवेदनमा देखिन्छ।
हजुर,
भनेको चाहिँ स्थानीय तहलाई हामीले जुन रूपमा अधिकार सम्पन्न बनायौँ त्यसले गर्दा त्यहाँ आर्थिक रूपमा मनोमानी गर्नेहरूको सङ्ख्या बढ्या भन्ने बुझ्दा हुन्छ।
यसमा शङ्करजी दुईटा अर्थमा बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा कुरा चाहिँ स्थानीय तह भनेको अहिले आर्थिक स्रोत साधनले अति धेरै सम्पन्न भएको क्षेत्र हो होइन। जस्तो प्रदेशमा सङ्घमा भन्दा नि कतिपय कुरामा स्थानीय तहमा धेरै बजेट छ, आम्दानीका स्रोतहरू पनि उसको धेरै छ र त्यो बजेट नै ठुलो आकारमा भएपछि बेरुजु पनि बढ्नु एउटा स्वाभाविक हो। र दोस्रो कुरो यहाँले इङ्गित गर्नुभएको जस्तो कुरा के हो भनेदेखि स्थानीय तहमा एक किसिमको कार्यगत प्रणाली चाहिँ सुरु भइसकेका छैन। र त्यहाँ कस्तो भने धेरैजसो चुनावबाट अब मेयर, उपमेयर अथवा गाउँपालिकाको अध्यक्ष उपाध्यक्षहरू सदस्यहरू आउनुभयो, उहाँहरूलाई एक किसिमको के छ भने हिजोको धङधङ्गी छ के, हामीले गरेपछि जे पनि भइहाल्छ, यो प्रणालीमा किन जानु पर्यो, मैले गरिदिएपछि भइहाल्छ भन्ने त्यो किसिमको एउटा स्वविवेकीय शैली भनौँ न, त्यो स्वविवेकीय शैलीले गर्दा पनि बेरुजु नहुनुपर्ने कुरा नि बेरुजु हुन गयो। र कतिपय कुराहरू के भने बजेट एउटा किसिमले पास भइरहेको छ, आफूले खर्च गर्ने बेलामा त्यहाँको मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्षहरूले आफू आफ्नो खुसीमा चाहिँ कसैलाई दिइदिने अथवा कसैको त्यहाँबाट आउनुपर्ने राजस्व छ भनेदेखि मिना गरिदिएँ मैले भनेर भनिदिने।
हो, यही कारणले होला तपाईँले कुरा उठाइहाल्नुभयो, अर्थ मन्त्रालयको सङ्घमा सबैभन्दा धेरै बेरुजु रहेछ। किन भन्दाखेरि भन्सार छुट दिने, मनोमानी पेस्किदिने, यी कारणले गर्दाखेरि।
हो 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 होइन, एउटा त्यही त त्यो एउटा मैले भने नि सबभन्दा ठुलो कुरो बजेटै अर्थ मन्त्रालयको सबभन्दा ठुलो छ होइन। त्यसले पनि एउटा बेरुजु त आखिर के भने 1 करोडको बेरुजुमा न 90 लाख 95 लाखसम्म के 1 करोडको बजेटमा आउँछ त, तर 1 लाखको बजेट हुने दियो भनेदेखि त 1 लाखभन्दा बढी बेरुजु त आउँदैन।
आउँदैन।
भनेपछि एउटा चाहिँ बजेटको पनि आकार हो। र अर्को कुरो के हो भने शक्तिलाई दुरुपयोग गर्ने अथवा शक्तिलाई स्वविवेकीय आधारमा जे गरे पनि हुन्छ, मलाई चाहिँ राजनीतिक संरक्षण छ, म चुनाव जितेर आएको मान्छे हुँ, मलाई चाहिँ जनताको लागि गरेको भनेपछि त्यो बहानामा मैले जे पनि खर्च गरे हुन्छ भन्ने भाषणमा जे पनि बोलिदिने, जनतालाई एकछिन खुसी पार्नलाई जे पनि गरिदिने, अनि त्यो बजेट चाहिँ आफ्नो खुसीमा खुरुखुरु खर्च गर्ने। र अर्को कुरो त फेरि के छ भनेदेखि नि स्थानीय तहमा अहिले आएर के भयो भनेदेखि एकदमै त्यो विज्ञापनमुखी वितरणमुखी खर्चहरू गर्ने प्रवृत्ति धेरै बढ्यो के। त्यसले एउटा स्थायी काम त्यहाँको गाउँपालिका अथवा नगरपालिकाहरूलाई गराउनु भन्दा पनि एउटा जनतालाई सामान्य खुसी पारेको जस्तो त्यस्तो खर्च गरिदिने, भ्रमणहरू गराइदिने, तालिमहरू गराइदिने, गोष्ठीहरू गरेको भन्ने, पूजापाठ गरेको भनिदिने, अनि खेलकुद मैदान पुरेको भन्ने, पर्खाल बनाएको भन्ने, यस्ता यस्ता खर्च चाहिँ जुन कुरो भोलि 6 महिनापछि त्यसका प्रमाणहरू पनि मेटिने, काम पनि केही नहुने, दुई चारजना आफ्ना आसेपासे कार्यकर्ताहरूलाई खुसी गराउने र त्यसको अप्रत्यक्ष रूपमा फाइदा आफू पनि लिने, त्यो प्रवृत्तिले पनि धेरै बेरुजु बढेको छ।
खुसी हुने। अब अर्को कुरा अब जुन बेरुजु फर्चुरको विषयमा महालेखा परीक्षकको कार्यालय र लेखा समितिको विवाद त छँदैछ, त्यो सँगसँगै सरकारले केही दिन गएको 2 दिन अघि मात्रै लेखा समितिकै सदस्य अच्युत प्रसाद मैनालीको अध्यक्षतामा बेरुजु फर्चुर समिति गठन गरेछ। समितिले तोकेको अब जुन अहिले नै जुन कार्यक्षेत्रको विवाद भयो भनेर उठिराखेको थियो, यसलाई चाहिँ कसरी लिने, सरकारले तदारुकता देखायो भन्ने या कसरी बुझ्ने?
हो, होइन, यस्तो जुन यो अहिले गठन गरेको समितिको सम्बन्धमा त मैले त्यति धेरै अध्ययन गरेको छैन, तर होइन, तर एउटा के परिपाटी के छ भने अर्थ मन्त्रालय अन्तर्गत नेपाल सरकारले त्यो पहिलादेखि स्थापना गरिआएकै संस्था हो, बेरुजु फर्च्योट समिति भनेर गठन गरेको छ।
गएको क्याबिनेटले यो निर्णय गरेको।
सायद त्यसैमा त्यसको प्रमुख नियुक्ति गरिदिएको होला। त्यो भनेको त्यो चाहिँ फेरि के हो भनेदेखि सरकारको पक्षबाट सरकारले त्यो बेरुजु अब भन्नु त हुँदैन सरकारले गठन गरेको कुरो, त्यो चाहिँ के भने बेरुजु कति कुन कुन निकायले फर्च्योट गर्यो, महालेखाले कति फर्च्योट गर्यो, त्यसको एउटा आँकडा राख्ने भनेर दुई चारजना कर्मचारी राखेर त्यसरी राखिएको, त्यसबाट त बेरुजु फर्च्योट हुने पनि होइन। त्यसले खालि के भने बेरुजु फर्च्योट कति भयो भनेर एउटा बेला बेलामा मन्त्री परिषद अथवा सम्बन्धित मन्त्रालयमा पेश गर्ने र यता यति तदारुकता भइरहेको छ मात्रै भन्ने हो। त्यसबाट कुनै बेरुजु फर्च्योटको गुन्जाइस हुन्छ जस्तो मलाई लाग्दैन।
हामी अन्तिमतिर छौँ। जुन सरकारको जुन तदारुकता देखिन्छ पछिल्लो समय, गत वर्षको लेखा परीक्षण हुन सुरु गरिसकेको, त्यस अघिका वर्षौँका लेखा परीक्षण हुन सकेका, बेरुजु फर्चोट हुन सकेका छैन। त्यसले सरकार र जिम्मेवार निकाय महालेखा परीक्षक लेखा समिति बेरुजु फर्चोटका लागि तदारुक छैनन्, आफ्नो जिम्मेवारी पूर्ण रूपमा वहन गरिराखेका छैनन् भन्ने निष्कर्षमा चाहिँ पुग्न सकिन्छ।
यो त एकदमै सकिन्छ। यसमा के भने नढाँटिकन भन्दाखेरि तपाईँले भन्नुभएको कुरामा एउटा कुरा मैले अघि नै भने नि, बेरुजु एकदमै सही, स्पष्ट, वैज्ञानिक र त्यो भोलि जहाँ जसुकैले हेर्दा पनि बेरुजु हो भन्ने एउटा प्राकृतिक न्यायको आधारमा बेरुजु देखिने बेरुजु हुनु पर्यो। त्यसको लागि महालेखा परीक्षकको कार्यालय एकदमै संवेदनशील हुनु पर्यो, निष्ठापूर्वक स्वतन्त्रपूर्वक उसले बेरुजु लेख्नु पर्यो। एक अर्को कुरो, जुन जुन निकायहरूको बेरुजु हुन्छ उनीहरूले पनि त्यो बेरुजु तुरुन्तै फर्च्योट गर्ने, तुरुन्तै त्यसका प्रमाणहरू पुर्याउने र जुन निकायले बेरुजु फर्च्योट गरिदिन्छ त्यो निकायकोमा लगेर बेरुजु फर्च्योट गराएर त्यो ल्याउने एउटा त्यो गर्नु पर्यो। अर्को कुरो, बेरुजु फर्च्योट गर्ने निकायले पनि मोलाइजा गर्ने, त्यसलाई पन्छाउने, त्यसलाई भरे भोलि भन्ने, त्यसरी त्यो बेरुजुलाई एउटा किसिमले लेख्ने, भोलि फर्च्योट गर्ने बेलामा अर्कै अर्थ लगाइदिने, त्यो पनि गर्नु भएन। र तेस्रो कुरो, सार्वजनिक लेखा समिति भन्ने जुन संसदमा छ, बेरुजुको एउटा अन्तिम कारबाही किनारा गर्ने जिम्मेवारी त सार्वजनिक लेखा समितिलाई छ। सार्वजनिक लेखा समितिले पनि के गरिदिनु पर्यो भने त्यहाँ एउटा गएर हाजिर मात्रै हुने र त्यो हाजिर भएर चाहिँ ल आजको मिटिङ सकियो भनेर भन्ने, त्यसमा संवेदनशील अथवा गम्भीर रूपमा बेरुजुको बारेमा त्यसको कारबाही किनारा पनि नगर्ने, त्यो परिपाटी चाहिँ सार्वजनिक लेखा समितिबाट पनि तोडिनुपर्छ। र सम्बन्धित मन्त्रालयका सचिवहरू, सम्बन्धित कार्यालय प्रमुखहरूलाई पनि यसको एकदमै कारबाहीको भागीदार बनाउनुपर्छ र नियमित रूपमा अवधि तोकेर बेरुजु फर्चोट गर्ने परिपाटी हुनुपर्छ। त्यसो भयो भने मात्रै बेरुजु को समस्या सुल्झिन्छ जस्तो।
तर अब त यहाँ लेखा उत्तरदायी अधिकारीदेखि प्रमुखसम्म कोही पनि जिम्मेवार भएको जस्तो देखिने, किनकि 20 देखिको बेरुजु बाँकी छ, त्यो बिचमा बेरुजु गर्ने मान्छे कहाँ के भइसक्यो अत्तो पत्तो छैन।
हजुर, हो हो, होइन, यस्तो छ शङ्करजी, यो तपाईँले भन्नुभएको एकदमै यसमा चाहिँ कस्तो छ भने दुईटा उखानहरू चरितार्थ हुन्छ। एउटा चाहिँ हिँड्दैछ पाइला मेट्दैछ भन्ने एउटा उखान छ नि, त्यो 20 सालदेखि अहिलेसम्म नै नेपालको आर्थिक प्रशासनमा, नेपालको राज्य संयन्त्रमा त्यसरी चलिआएको छ, चाहे संवैधानिक निकाय होस्, नेपाल सरकार होस्, जोसुकै। अर्को चाहिँ एउटा हाम्रोमा के छ भनेदेखि अछ्यौँ खाए बछ्यौँ खाए झुसे बारुलो भन्ने एउटा उखान छ नि, ए कस्ता कस्ता कुरा त पचाएँ जा अब बेरुजुको कुरा के हो भन्ने एउटा प्रवृत्ति त्यो पनि मौलाइरहेको छ। त्यो अब कुन निकायले यसलाई राम्रोसित हेर्ने, राज्यले, सरकारले त्यो त्यसरी हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
अन्तिममा अब यो जुन बेरुजु छ, यो बेरुजु बढ्दै जानु चाहिँ हाम्रो जस्तो राजस्वमुखी, त्यसमा पनि आयातमा निर्भर राजस्व अनि विदेशी सहायता लिनुपर्ने, विकास निर्माणका लागि पुँजीगत खर्चका लागि त ऋणमै चल्नुपर्छ नि त, त्यो मुलुकका लागि चाहिँ यो बेरुजु बढ्दै जानु कति घातक हो अन्तिममा बताइदिनुहोस् त।
हजुर, हो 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 नि, हो हो, होइन, बेरुजु भनेको त 1 रुपैयाँको भए पनि त्यो घातक हो, अरबौँ खरबौँ भए पनि त्यो घातक हो। किनभने बेरुजु भने बेरुजुले आफैमा नकारात्मकताको सङ्केत गर्छ। बेरुजु भनेको कहिल्यै पनि राम्रो कुरा होइन र बेरुजु बचाउनु भनेको, र मैले त भन्छु पनि कतिपय सभा सम्मेलन गोष्ठीहरूमा कुनै पनि कार्यालय प्रमुख, सचिव, मन्त्री अथवा जोसुकै होस्, उहाँहरूले त एउटा छाती फुकाएर मेरो नाममा बेरुजु केही पनि छैन, बेरुजु हुँदैन भन्ने त्यो एउटा प्रष्ट ढङ्गले भन्न सक्ने हिम्मत त्यो गर्न सक्नु पर्यो। र सरकारले पनि मेरो कार्यकालमा बेरुजु साफ गराएँ, कुनै पनि बेरुजु छैन, म बेरुजुहीन विहीन बेरुजु नभएको सरकार हुँ म, ल मेरो अरू केही कुरा मैले गर्न सकिनँ, तर एक पैसाको बेरुजु पनि गराएको छैन, भएका बेरुजुहरू पनि सब फर्च्योट गराएँ भन्न सक्ने हिम्मत हुनुपर्छ। र त्यो नेपालमा कानुन चाहिँ एकदमै कडा जस्तो अब मैले अघि नै भने, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले त बेरुजु शून्यकै परिकल्पना गर्छ पछि गएर, तर यहाँ कारण केही पनि हुँदैन। त्यो चाहिँ ऐनमा लेखेर राख्नको लागि, अन्तर्राष्ट्रिय संस्थाहरूलाई देखाउनको लागि मात्रै गरिन्छ, त्यसले त केही पनि हुँदैन।
हस्, समय दिनुभयो, समय र संवादलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। फेस टु फेस कार्यक्रममा यसरी कुरा हुन पायो र मन खोलेर एउटा राष्ट्रिय महत्त्वको कुराहरू गर्न पाइयो, यसको लागि म आभारी छु हिमालयन टेलिभिजन र तपाईँसँग।
धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्व नायब महालेखा परीक्षक, आर्थिक व्यवस्थापन विज्ञ डाक्टर दामोदर पुडासैनी। फेस टु फेस यहीँ सकिन्छ, बिदा दिनुहोस्, नमस्कार।